आजको जे वचन परमेश्वरले मलाई बोल्न आज्ञा दिनुभएको छ, आज म पवित्र आत्माको बारेमा तपाईँहरूलाई भन्दैछु। येशूले मलाई भन्नुभयो कि पवित्र आत्माको बारेमा मान्छेलाई सिका। जो व्यक्तिहरू नयाँ आइराखेको छन् चर्चहरूमा, उहाँलाई पवित्र आत्माको बारेमा थाहा छैन। जो नयाँ ग्रहण गर्नुभएको छ, नयाँ बप्तिस्मा लिनुभएको छ, उहाँलाई पवित्र आत्माको बारेमा खासै थाहा नभएको भएर, अनि जति पुरानो हुनुहुन्छ तपाईँलाई पनि खासै थाहा नभएको भएर, अनि पवित्र आत्माको तपाईँमध्ये कतिले भन्नुहुन्छ हामीलाई त थाहा छ पवित्र आत्माको बारेमा, तपाईँलाई थाहा छैन जे मैले आज भन्नेवाला छु। धेरै गहिरो कुरा पवित्र आत्माको बारेमा आज हामी वचन सुन्नेछौँ, सबैले ध्यान दिएर सुन्नुहोला। येशूले के भन्नुभयो? बाइबलमा लेखेको छ, येशूले भन्नुभयो चेलाहरूलाई कि म तिमीहरूबाट टाढा जानुमा नै तिमीहरूको भलाइ छ, किनकि म गएन भने पवित्र आत्मा आउनुहुन्न। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो म जाँदैछु र म जानुमा नै तिमीहरूको भलाइ छ, तिमीहरूले बुझ्यौ भने तिमीहरू खुसी हुन्छौ। येशूको चेलाहरू दुखी भयो। येशूले भन्नुभयो कि म जाँदैछु, अब चेलाहरू दुखी भयो कि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, अब हामीलाई छोडेर तपाईँ कहाँ जाने? येशूले भन्नुभयो तिमीले मलाई अबदेखि केही समयपछि देख्दैनौ, तर पछि फेरि देख्छौ, तर म तिमीहरूबाट जाँदैछु र जानुमा नै भलाइ छ, तिमीहरूले बुझ्यौ भने खुसी हुन्छौ, किनकि म गएन भने पवित्र आत्मा आउनुहुन्न। त्यति बेला पवित्र आत्मा पुरै येशूभित्र हुनुहुन्थ्यो, अनि पवित्र आत्मा पुरै येशूभित्र भएको भएर उहाँ अरू मान्छेहरूमा बग्न सक्नुहुन्थेन, प्रेरितहरूमा पनि नै। येशूले भन्नुभयो म जान्छु र पवित्र आत्मा पठाइदिन्छु। अब मेरो कुरा सुन्नु, येशूले भन्नुभयो यो तिमीहरूको भलाइको लागि हो, म जाँदैछु र पवित्र आत्मा पठाइदिन्छु भने तिमीलाई थाहा भएको भए खुसी हुन्थ्यौ। अब धेरै क्रिस्चियनहरू आज चर्चमा छन् जसलाई पवित्र आत्माको बारेमा थाहा छैन र थाहा पाउन पनि चाहन्नन् तिनीहरूले। कति चर्चहरूमा उनीहरूको सम्प्रदाय, उनीहरूको मेरो त यो हो, मेरो त यस्तो हो, मेरो त चर्च यस्तो हो, आफ्नो चर्चको बढाइ चढाइ गरेर पवित्र आत्मालाई साइड लाउँछन् कतिले। मेरो कुरा सुन्नु, पवित्र आत्माको बारेमा एकदम अद्भुत गहिरो वचन म तपाईँलाई भन्दैछु, ध्यान दिएर सुन्नु होला। पवित्र आत्माको स्पर्श हुन्छ। नम्बर 1, पवित्र आत्माको स्पर्श। दोस्रो, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। र तेस्रो, पवित्र आत्माको बप्तिस्मा हुन्छ। तिनवटा कुरा म तपाईँलाई यो तिनवटा कुरा बुझाउँछु, तपाईँको जीवन बदलिन्छ। बुझ्नुभयो भने जति सुत्ने हो घरमै हुनुहुन्छ, ब्ल्याङ्केट स्ल्याङ्केट मच्छरदानी के के लाउने हो लाएर सुतिन्छ। चर्चमा हुनुहुन्न, मैले हप्काउन तपाईँहरूलाई, सिरानी नि लिनु, मजाले सुत्नु। तर जति व्यक्तिहरू तृषित हुनुहुन्छ, ध्यान दिएर सुन्नु होला, पवित्र आत्माको स्पर्श हुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। दोस्रो, पवित्र आत्माको बप्तिस्मा हुन्छ। तिनवटा कुरा हुन्छ। कति व्यक्तिहरूले पवित्र आत्माको स्पर्शको बारेमा मात्रै थाहा पाएको हुन्छन्, कति व्यक्तिले पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्ने कुरा थाहा पाउँछन्, र कतिले पवित्र आत्माको बप्तिस्माको बारेमा मात्रै थाहा पाउँछन्। तर आज म तपाईँलाई यो तिनटै कुरा भन्छु र तपाईँहरूको जीवन बदलिन्छ। तपाईँ र येशू बिचको सम्बन्ध अर्को लेभलमा जान्छ। मेरो कुरा सुन्नु ध्यान दिएर, मेरो कुरा सुन्नु। कुखुराले आमिन भन्यो, ध्यान दिएर सुन्नु होला, सुन्दै हुनुहुन्छ? यो धेरै गहिरो छ, तपाईँले ध्यान दिएर सुन्नुपर्छ। अनि यो जे मैले तपाईँलाई भन्दैछु यो म यत्तिकै बोल्न आएको होइन, यो वचनले मेरो जीवन बदलियो र म बोल्न आएको, मलाई ढुक्क थाहा छ म जे पनि बोल्न आउँछु त्यो येशूले भनेर आउँछु। र दोस्रो कुरा, जे मैले बोल्दैछु त्यो मेरो जीवनमा भएको हुन्छ। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा बाइबलमा के लेखेको छ? प्रेरितको पुस्तकमा एउटा ग्रुप हुन्छ जसले येशूको बारेमा प्रचार गर्दै जान्छ र पावलले भेट्छन् तिनीहरूलाई, तिमीहरूले त प्रचार गर्दैछौ येशूको बारेमा भनेर। अनि पावलले भन्छन् तिमीहरूले येशूलाई पायौ, तर येशूलाई पाएपछि के पवित्र आत्मा पायौ तिमीहरूले? पवित्र आत्माको बप्तिस्माको कुरा गर्छन् पावलले। सुन्दै हुनुहुन्छ यहाँ? अनि तिमीले भन्छन् हामीलाई त पवित्र आत्माको बारेमा केही थाहै छैन, पवित्र आत्मा हुनुहुन्छ भन्ने हामीलाई त थाहै छैन भन्छन् बाइबलमा। प्रेरितको पुस्तकमा लेखेको छ, पावलले भन्छन् येशूको बारेमा प्रचार गर्दै गरेको बेलामा पावलले भेटाउँछन् अर्को ग्रुप जसले पनि येशूको बारेमा प्रचार गर्दै थिए। तिनीहरूले येशूको बारेमा प्रचार गर्दै गरेको बेलामा पावलले भन्छन् तिमीहरूले प्रचार त गर्दैछौ, पवित्र आत्मा पायो कि नै तिमीहरूले? तिनीहरूले भन्छन् हामीलाई थाहै छैन पवित्र आत्मा भनेको के हो। यस्तो चर्चहरू आज पनि छ, यस्तो क्रिस्चियनहरू आज पनि छन्। अनि पावलले के भन्छन्? पवित्र आत्माको बारेमा सिकाउँछन् तिनीहरूलाई र तिनीहरूमाथि हात राख्छन् र तिनीहरू पवित्र आत्माले भरिन्छन्, अन्य भाषा अनि अगमबाणी बोल्न सुरु गर्छन्। उतिखेरै यस्तो क्रिस्चियनहरू छन् जसले येशूलाई विश्वास गर्नुभयो र प्रचार पनि गर्दै हुनुहुन्छ, तर पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन उहाँहरूले। पवित्र आत्माको स्पर्श भन्ने छैन, पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्ने कुरा गरेको छैन, पवित्र आत्माको बप्तिस्माको कुरा गरेको। मैले तपाईँलाई फेरि भन्दैछु, पवित्र आत्माको स्पर्श, पवित्र आत्माको पवित्र आत्मा हामीसँग, र तेस्रो पवित्र आत्माको बप्तिस्मा। सुन्दै हुनुहुन्छ? मेरो कुरा सुन्नु होला ध्यान दिएर। पावलले त्यति बेला भन्छन्, तिमीहरूले येशूलाई विश्वास गर्यौ, येशूको बारेमा प्रचार नै गर्दैछौ, सेवा नै गर्दैछौ, तिमीहरूले सुसमाचार प्रचार गर्दैछौ, तर पवित्र आत्मा पायौ? तिनीहरूले भन्छन् हामीलाई थाहै छैन पवित्र आत्मा भनेको को हुनुहुन्छ, हामीलाई त थाहा पनि छैन पवित्र आत्मा भन्ने केही व्यक्ति यस्तो हुनुहुन्छ कि हुनुहुन्न। पावलले तिनीहरूलाई पवित्र आत्माको बारेमा सिकाएर तिनीहरूको हृदय तृषित हुन्छ अनि हात राख्ने बित्तिकै तिनीहरू आत्माले भरिन्छन्। पवित्र आत्माको बप्तिस्मा हो त्यो। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको बप्तिस्मा भनेको त्यो हो, अनि जुन पेन्टिकसको दिनमा भयो त्यो। तर सबैभन्दा सुरुमा म तपाईँलाई जे सिकाउन चाहन्छु, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। येशूले भन्नुभएको छ बाइबलमा, र चेलाहरूले पनि भनेछन्, बाइबलमा छ त्यो, यस्तो लेखेको छ कि परमेश्वरको आत्मा बिना कसैले पनि येशू प्रभु हुनुहुन्छ भनेर स्वीकार्न सक्दैन। परमेश्वरको आत्मा बिना कसैले पनि येशू तपाईँ प्रभु हुनुहुन्छ भनेर स्वीकार्न सक्दैन। त्यही भएर जसले पनि ग्रहण गर्यो येशू तपाईँ प्रभु हुनुहुन्छ भनेर, पवित्र आत्माको बप्तिस्मा त्यसले पाएन, स्पर्श पनि त्यसले पाएन, तर पवित्र आत्मा त्योसँग हुनुहुन्छ र पवित्र आत्माले जाहेर गर्नुभयो कि येशू नै प्रभु हुनुहुन्छ, ग्रहण गर, अनि ग्रहण गरेको त्यसले। तर पवित्र आत्मा त्योसँग हुनुहुन्छ, तर त्यसले पवित्र आत्माको बारेमा राम्रोसँग थाहा छैन, पवित्र आत्माको लागि हृदय खोलेको छैन, त्यही भएर स्पर्श पाएको छैन अनि बप्तिस्मा पाएको छैन पवित्र आत्माको। मेरो कुरा सुन्नु होला। कतिले भन्छन् मैले ग्रहण गरेँ पवित्र आत्मा पाइहालेँ। ग्रहण गर्ने बित्तिकै पवित्र आत्मा हुनुहुन्छ तपाईँसँग, तर तपाईँलाई ग्रहण गराउनको लागि हुनुहुन्छ उहाँ। तपाईँले ग्रहण गर्नु पर्यो, त्यही भएर उहाँ आउनुभयो र तपाईँको हृदयमा जाहेर गर्नुभयो कि येशू प्रभु हुनुहुन्छ। किनकि वचनमा लेखेको छ येशूलाई प्रभु भनी कसैले पनि पवित्र आत्माको मद्दत बिना सक्दै सक्दैन स्वीकार्न। जसले नै येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकारिसकेछ त्यो व्यक्तिहरूको जीवनमा पवित्र आत्माले काम गरिसक्नुभयो, तर साथमा हुनुहुन्छ, स्पर्श दिनुभएको छैन, बप्तिस्मा पनि दिनुभएको छैन। जसले नै येशूलाई ग्रहण गर्यो, जसको मनमा नि जाहेर भयो कि येशू नै प्रभु हुनुहुन्छ, मैले ग्रहण गर्नुपर्छ, ग्रहण गर्यो, पानीको बप्तिस्मा लियो, त्यो व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ। तर पवित्र आत्माको स्पर्श अब दोस्रो कुरा बुझ्यौ, पवित्र आत्मा हामीसँग हुने भनेको के हो? तिमीहरूलाई ग्रहण गराउनको लागि पवित्र आत्मा आउने हो तिमीहरूको जीवनमा। त्यो हो पवित्र आत्मा हामीसँग हुनुभएको। पवित्र आत्मा हामीसँग हुनुभएको मतलब यो होइन कि हामीसँग पवित्र आत्माको स्पर्श पनि छ, पवित्र आत्माको बप्तिस्मा पनि छ, त्यो होइन। पवित्र आत्माको स्पर्श भनेको वचनमा के लेखेको छ? येशू एक दिन चेलाहरूमा आउनुभयो र गरेर सास फुक्नुभयो र भन्नुभयो पवित्र आत्मा ल्याऊ। चेलाहरूले पहिल्यै स्वीकारे कि तपाईँ प्रभु हुनुहुन्छ, स्वामी हुनुहुन्छ, त्यही भएर उहाँको पछि लागे। पवित्र आत्माले काम गर्नुभयो र तिनीहरूले स्वीकारे। तर पवित्र आत्मा तिनीहरूसँग हुनुहुन्छ, तर तिनीहरूले स्पर्श पाएको छैनन्। र येशूले गरेर फुक्नुभयो र भन्नुभयो पवित्र आत्मा ल्याऊ। त्यति बेला पवित्र आत्माको बप्तिस्मा त्यो पेन्टिकोसको दिन थिएन, यूहन्नाको पुस्तकमा पहिल्यै हो त्यो। पेन्टिकोसको दिनभन्दा पहिल्यै, येशू स्वर्ग जानुभन्दा पहिल्यै उहाँले सास फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ। तर त्यो पवित्र आत्माको बप्तिस्मा थिएन, त्यो पवित्र आत्माको स्पर्श थियो। पवित्र आत्माको स्पर्श भनेको के हो? अब जब तपाईँ प्रार्थनामा हुनुहुन्छ, आराधनामा हुनुहुन्छ, तपाईँलाई करेन्ट लागे जस्तो महसुस हुन्छ। सङ्गतिमा तपाईँको शरीरमा तपाईँले फिल गर्नुहुन्छ कि यो अलौकिक शक्ति हो, पृथ्वीको शक्ति होइन, यो अन्तै कतैबाट शक्ति आयो मेरो शरीरमा। कति मान्छेहरू रोगी निको हुने बेलामा महसुस गर्छन्, भन्छन् मेरो शरीर तातो भयो, मेरो शरीर चिसो भयो, झिरिङ्ग करेन्ट हाने जस्तै भयो, अनि त्यही दिनदेखि रक्सी खान छोडेँ मैले। यस्तो गवाईहरू जुन तपाईँले चर्चमा सुन्नुहुन्छ त्यो पवित्र आत्माको स्पर्श हो। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ र हामीले यसलाई ग्रहण गऱ्यौँ। पवित्र आत्माको स्पर्श त्यो व्यक्तिहरूले पाउँछ जसले त्यसले महसुस गर्दैछ शक्ति शरीरमा, है त। यो पवित्र आत्माको स्पर्श। तर त्यति पनि काफी छैन। खुलेर भन्ने हो भने जसले ग्रहण गर्यो र आत्मिक चर्च जाँदैछ, त्यो ग्रहण गरेपछि आत्मिक चर्च जाँदैछ जहाँ परमेश्वरको आत्माको कामलाई स्वीकार गर्छन्, त्यो चर्च जाँदैछ। लगभग लगभग त्यो चर्च जाने सबै व्यक्तिले पवित्र आत्माको स्पर्श पाएको हुन्छ। आराधना गर्ने बेलामा, प्रार्थना गर्ने बेलामा, आफ्नो व्यक्तिगत आराधना, बाइबल अध्ययनमा, किनकि त्यो त्यस्तो व्यक्तिहरूको सङ्गतमा छ, त्यस्तो सङ्गतिमा छ र त्यसको हृदय खुलेको हुन्छ स्पर्शको लागि पनि। तर कति क्रिस्चियनहरू यस्तो छन् जसले पवित्र आत्माको अगुवाईद्वारा ग्रहण त गरे तर कहिले जिन्दगीमा स्पर्श पनि पाएको छैनन् तिनीहरूले, किनकि तिनीहरूले हृदय खोलेको छैनन्। कतिले यस्तो चर्च जान्छन् तिनीहरू जहाँ पवित्र आत्मा मान्दैनन्, त्यस्तो चर्च गएको भएर अनि त्यस्तो चर्च छोडिदिनु, हाम्रो चर्च आउनु, है त। रिसायो कति पास्टरहरू हेरेछन् भने। कति पास्टर लिडरहरूले पनि पवित्र आत्माको बप्तिस्माको कुरा छोडिदिनु, उहाँहरूले स्पर्श पनि पाउनु भएको छैन। तर धेरैले स्पर्श पाएको हुन्छन्। तपाईँहरू यहाँ जो बस्नुभएको छ सबैले स्पर्श पाएको, मेरो ढुक्क विश्वास छ यो।
पवित्र आत्माको स्पर्श भनेको उहाँले तपाईँलाई आराधना गर्ने बेलामा छुनुहुन्छ र तपाईँले आराधना गर्न थाल्नुभयो, झन् सिरियस भएर तपाईँको शरीरमा आत्मामा फिल हुन थाल्यो तपाईँलाई, र तपाईँले मन लगाएर आराधना गर्दै हुनुहुन्छ। पवित्र आत्माको स्पर्श त्यो है त। अनि मेरो कुरा सुन्नु, पवित्र आत्माको बप्तिस्मा भनेको फेरि जब चेलाहरूले पवित्र आत्माद्वारा ग्रहण गरे, येशूलाई थाहा पाए कि तपाईँ प्रभु हुनुहुन्छ र उहाँको पछि लाए, येशूले तिनीहरूलाई दोस्रो लेभलमा आत्माको लिएर जानुभयो र भन्नुभयो लौ पवित्र आत्मा फुकेर, त्यो पवित्र आत्माको स्पर्श थियो। र तेस्रो लेभलमा जब लिएर जाँदै हुनुहुन्थ्यो उहाँले भन्नुभयो अब म स्वर्ग जान्छु तिमीलाई तेस्रो लेभलको आत्मामा लिएर जानको लागि, र स्वर्ग गएर म भित्र हुनुभएको पवित्र आत्मा पठाइदिन्छु र पवित्र आत्मा आउनुहुन्छ तिम्रो जीवनमा र बप्तिस्मा पाउँछौ तिमीहरूले पवित्र आत्माको। येशूले भन्नुभयो यूहन्नाले त पानीले बप्तिस्मा दिए, मैले तिमीलाई आगो र आत्माले बप्तिस्मा दिन्छु। ठिक छ? अब मेरो कुरा सुन्नु, पवित्र आत्माको बप्तिस्मा कतिलाई छ कतिलाई छैन, यो सबैलाई हुनुपर्छ। पवित्र आत्माको बप्तिस्मा भनेको के हो? सुन्दै हुनुहुन्छ? पवित्र आत्माको बप्तिस्मा भनेको उहाँ शक्तिले, सामर्थ्यले तपाईँमा आउनुहुन्छ र त्यो सामर्थ्य र त्यो शक्तिद्वारा तपाईँलाई अन्य भाषा निस्किन्छ। पवित्र आत्माको बप्तिस्मा पाउनुको पहिलो चिन्ह हो अन्य भाषा। जसले अन्य भाषा बोल्दैन त्यसले पवित्र आत्माको स्पर्श पाछ, पवित्र आत्मा त्योसँग हुनुहुन्छ, त्यो स्वर्ग पनि जान्छ। तर पवित्र आत्माको बप्तिस्माको धेरै चिन्हहरू छन्, तर पहिलो चिन्ह हो अन्य भाषा। जति व्यक्तिहरू अन्य भाषा बोल्नुहुन्छ तपाईँहरू पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ। तर जति व्यक्तिहरू अन्य भाषा बोल्नुहुन्न तर तपाईँहरू एकदम हृदय तोडेर आराधना गर्न सक्नुहुन्छ, तपाईँले पवित्र आत्माको स्पर्श पाउनुपर्छ। तपाईँहरू अर्को लेभलमा जानुपर्छ जुन अति महत्त्वपूर्ण छ, त्यो पवित्र आत्माको बप्तिस्मा। सुन्दै हुनुहुन्छ सबैले? बुझिन्छ केही? पवित्र आत्माको बप्तिस्मा भनेको शक्ति साथ उहाँ ओर्लेर आउनुहुन्छ र तपाईँले महसुस गर्नुहुन्छ आफ्नो शरीरमा, आत्मामा, र तपाईँको मुखबाट अन्य भाषा निस्किन्छ। त्यो पवित्र आत्माको बप्तिस्मा हो। र येशूले प्रतिज्ञा गर्नुभएको छ, बाचा गर्नुभएको छ कि म तिमीलाई पवित्र आत्माको बप्तिस्मा दिन्छु। हामी सबै व्यक्तिहरूलाई पवित्र आत्माको बप्तिस्मा सबै व्यक्तिहरूको लागि हो। सुन्दै हुनुहुन्छ? अब सुन्नु ध्यान दिएर। यो धेरै गहिरो छ, कतिले तपाईँलाई पहिल्यै थाहा होला कि पवित्र आत्माको बप्तिस्मा भनेको त यो हल्लिने हो, बरेरेरे भ्रुम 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 गर्ने हो, हाँ डिस्टर्ब के? आराधनामा आत्मामा अगुवाई हुँदैछ, आत्मामा आराधना हुँदैछ, एकदम फ्लोमा जाँदैछ, रोगीहरू निको हुन थाले, अब मैले दर्शन देख्न थालेँ, आवाज सुन्न थालेँ येशूको। अनि जो पवित्र आत्माको बप्तिस्मा पाएको व्यक्तिहरू हुन्छन् उनीहरूलाई आउन्न कसरी हो पवित्र आत्माको बप्तिस्मा पाएपछि अब कसरी हो आराधना गर्ने, उनीहरूलाई लाग्छ म बहुत जोडले कराउँछु, उफ्रिन्छु, हल्ला गर्छु, त्यो पवित्र आत्माको बप्तिस्मा बहुत ठुलो आशिष पाउँछु। त्यो डिस्टर्ब हुन्छ पुरै सङ्गतिमा। अनि रिसाउँछन्, भन्छन् हौ मलाई उफ्रिनै दिएन, पवित्र आत्मा मलाई उफार्न आउनुभयो थियो, हाम्रो अगुवा कस्तो, म उ त्यो जट जाँदाखेरि त जति उफ्रे पनि केही पनि भनेन, केवलपुरमा जाँदाखेरि उफ्रिनै दिन्न, समातेर बाहिर लैजाऊ भन्छ। पवित्र आत्माको बप्तिस्मा म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नु होला, एकदम ध्यान दिएर सुन्दै हुनुहुन्छ मेरो कुरा? जब तपाईँले, अब म तपाईँलाई आज बहुत गहिरो कुरा भन्छु, सबै सुरुदेखि लास्टसम्म पवित्र आत्माको बारेमा। मेरो र पवित्र आत्मासँग 8 वर्षको सङ्गति छ, विश्वासयोग्य भएर। तपाईँ कुनै कुनै बेला विश्वासयोग्य नभए पनि उहाँ त्यति बेला पनि विश्वासयोग्य हुनुहुन्छ, यति विश्वासयोग्य पवित्र आत्मा। तर तपाईँलाई म सिकाउँदैछु पहिला, अनि म तपाईँलाई धेरै गहिरो कुराहरू भन्छु आज पवित्र आत्माको बारेमा, जे तपाईँहरूमध्ये कतिले पहिला सुन्नुभएको थिएन। ध्यान दिएर सुन्नु। पवित्र आत्माको बप्तिस्मा जब हुन्छ तपाईँलाई, तपाईँको शरीरमा कन्ट्रोल हुन्न। ठिक छ, मेरो कुरा म तपाईँलाई भन्दैछु। पवित्र आत्माको बप्तिस्मा हुने बित्तिकै तपाईँको शरीरमा कन्ट्रोल हुन्न, इलेक्ट्रिक पावर करेन्ट हाने जस्तो, आगो ओर्ले जस्तो, किनकि वचनमा लेखेको छ आगो र आत्माले बप्तिस्मा दिन्छ। तपाईँको शरीरमा आगो आए जस्तै हुन्छ र तपाईँलाई कन्ट्रोल हुन्न। तपाईँ येशू भन्न चाहनुहुन्छ तर येशू निस्किन्न तपाईँको मुखबाट, तपाईँको जिब्रो फुट्छ, मुहान फुटे जस्तो, र अरू अरू शब्दहरू निस्किन्छ, स्वर्गीय भाषाहरू बोल्न थाल्नुहुन्छ तपाईँ, जुन तपाईँले बुझ्नुहुन्न। तपाईँले हलेलुया भन्न चाहनुहुन्छ तर ह भन्ने बित्तिकै जुन अगाडिको शब्द बोल्न चाहनुहुन्छ त्यो बोल्ने बेलामा तपाईँको शब्दलाई पवित्र आत्माले लिनुहुन्छ र बोल्न थाल्नुहुन्छ। त्यो पवित्र आत्माको बप्तिस्माको चिन्ह हो। ठिक छ, सुन्दै हुनुहुन्छ मेरो कुरा? म तपाईँलाई आज धेरै गहिरो कुराहरू भन्छु, तपाईँलाई मद्दत हुन्छ यसबाट। पवित्र आत्माको बप्तिस्माको पहिलो चिन्ह हो कि तपाईँको शरीरमा पवित्र आत्मा आउनुहुन्छ, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न, अनि तपाईँ खस्नुहुन्छ, तपाईँको शरीरमा शक्ति आउँछ र तपाईँको शरीर हल्लिन्छ। अनि देख्दाखेरि लाग्छ कि यो मान्छे हल्लिँदैछ, यसलाई दुख्यो होला, तर दुख्दैन त्यो। तपाईँलाई अद्भुत उपस्थिति महसुस हुन्छ। त्यो पवित्र आत्माको बप्तिस्मा हो, ठिक छ। अनि तपाईँ मुख खोलेर प्रशंसा गर्न चाहनुहुन्छ, तर उहाँले तपाईँको मुख लिनुहुन्छ र तपाईँको मुखबाट अर्कै भाषा निस्किन्छ पहिलोचोटि। अनि तपाईँ अचम्म पर्नुहुन्छ, अनि तपाईँ बोलिराख्नुहुन्छ त्यो भाषा, त्यो शब्द। बुझ्दै हुनुहुन्छ मेरो कुरा? त्यो पवित्र आत्माको बप्तिस्मा हो। अब मेरो कुरा सुन्नु ध्यान दिएर। तपाईँलाई थाहा छ मैले सधैँ येशूसँगको घनिष्ठ सम्बन्धको बारेमा सिकाउँछु, तर आज सङ्गतिमा मैले के प्रचार गर्ने हो भनेर मैले एक हप्ता पहिलादेखि जब प्रार्थना गर्दै थिएँ, येशूले मलाई भन्दै हुनुहुन्थ्यो, तैँले पवित्र आत्माको बारेमा सिकाउने हो मान्छेहरूलाई, किनकि यो पवित्र आत्मा हुनुहुन्छ जसले तपाईँलाई येशूको नजिक लिएर जाने हो। यो पवित्र आत्मा हुनुहुन्छ जसले तपाईँमा येशूको प्रेम खनाउने हो र तपाईँले येशूलाई प्रेम गर्न थाल्नुहुन्छ, घनिष्ठ प्रेम। बुझ्दै हुनुहुन्छ? जतिसँग पवित्र आत्मा हुनुहुन्न तिनीहरूले येशूलाई दिमागले प्रेम गर्छन्, आफ्नो समझले। तर वचनमा के लेखेको छ? आफ्नो सारा समझले, प्राणले, हृदयले र शक्तिले प्रेम गर। आफ्नो समझले मात्रै होइन, दिमागले येशू मर्नुभयो, महाकसम मर्नुभयो यार, उहाँ त गाडिनु पनि भयो, पढेर दिमागमा प्रेम। दिमागवाला प्रेम येशूले चाहनुहुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण प्रेम हो तपाईँको हृदयवाला प्रेम, तपाईँको हृदय खोलेर जुन बग्छ त्यो। अनि पवित्र आत्मा बिना यो बग्दैन। धेरै बाइबल कलेज पढेको, बाइबल कलेज पढ्ने स्टुडेन्ट अनि कति त टिचरहरूले पनि दिमागले मात्रै प्रेम गर्नुहुन्छ, हृदयले गर्नुहुन्न। दिमागमा वचन थाहा छ र दिमागले प्रेम गर्नुहुन्छ उहाँले, तर जसले हृदयले प्रेम गर्छ त्यो अद्भुत हो। इन्टिमेट रिलेसनसिप, घनिष्ठता। तपाईँले येशूलाई फिल गर्नुहुन्छ, येशूको ढुकढुकी तपाईँले फिल गर्नुहुन्छ। कोठा तपाईँको येशूको उपस्थितिले भरिन्छ। तपाईँको दिमाग वचनले मात्रै होइन, तपाईँको कोठा उहाँको उपस्थितिले भरिन्छ। सुन्दै हुनुहुन्छ? त्यही भएर हामीलाई पवित्र आत्माको बप्तिस्मा आवश्यकता छ। अब मेरो कुरा सुन्नु, पवित्र आत्माको बप्तिस्माको चिन्ह हो अन्य भाषा। म सजिलो तरिकाले तपाईँलाई बुझाउनको लागि भन्न चाहन्छु, जतिले अन्य भाषा बोल्नुहुन्छ तपाईँसँग पवित्र आत्माको बप्तिस्मा छ। जतिले अन्य भाषाको वरदान पाउनुभएको छैन तपाईँ त्यो अवस्थामा पुग्नेवाला हुनुहुन्छ। जतिले अन्य भाषाको वरदान पाउनुभएको छैन तर तपाईँले फिल गर्नुहुन्छ, आफ्नो हृदय तोडेर पनि आराधना गर्नुहुन्छ, आँसु बग्छ तपाईँको शरीरमा पनि तपाईँले शक्ति महसुस गर्नुहुन्छ, तर अन्य भाषा बोल्नुभएको छैन, तपाईँ पवित्र आत्माको बप्तिस्माको नजिक हुनुहुन्छ। अन्य भाषा आउँछ नि, त्यो प्रुफ हो कि तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो। बुझ्दै हुनुहुन्छ? यसको मतलब यो होइन कि पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्मा हुनुहुन्छ तपाईँसँग, तर तपाईँलाई बप्तिस्मा चाहिँ अझै दिनुभएको छैन उहाँले। बप्तिस्माको लेभलमा तपाईँ अझै पुग्नु भएको छैन। अब म तपाईँलाई यो वचन भन्दैछु, यो येशूले मलाई बोल्न पठाउनु भएको र म यो जसै बोल्छु तपाईँको हृदयमा तृष्णा बढ्दै बढ्दै जान्छ। र जब तपाईँ घरमा प्रार्थना गर्न थाल्नुहुन्छ, आराधना गर्न थाल्नुहुन्छ, तपाईँ आराधना गर्दा गर्दै तपाईँको मुखबाट अन्य भाषाको शब्दहरू निस्किन्छ। त्यति बेला नडराउनु कि यो के शब्द हो यस्तो मेरो मुखबाट निस्केको। त्यो बग्दै जान्छ र तपाईँले त्यो बोल्दै बोल्दै जानु। बाइबलमा लेखेको छ उहाँले शब्द दिनुहुन्छ र हामी बोल्ने हो। तपाईँ बोल्दै जानुहुन्छ र उहाँले शब्द दिँदै जानुहुन्छ तपाईँलाई। त्यो पवित्र आत्माको बप्तिस्माको एकदम बलियो चिन्ह हो। अब मेरो कुरा सुन्नु, मैले के बुझाउन खोजेको तपाईँलाई, पवित्र आत्माको बप्तिस्मा जब तपाईँमा आयो, जब तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो, सुरुमा तपाईँको शरीरमा कन्ट्रोल हुँदैन। तपाईँको शरीरमा अलौकिक शक्ति आएको भएर तपाईँ हल्लिनुहुन्छ, तपाईँको शरीर हल्लिन्छ। अनि तपाईँले अन्य भाषा बोल्न चाहे पनि कराई कराई बोल्नुहुन्छ सुरुमा। तर बाइबलमा के लेखेको छ? अगमवक्ताको आत्मा अगमवक्ताको हातमा हुन्छ। परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। मेरो कुरा सुन्दै हुनुहुन्छ? जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ, त्यो पवित्र आत्मा जुन आत्मा हामीलाई दिनुभयो त्यो हाम्रो आत्मा दिनुहुन्छ उहाँले। तपाईँ चाहनु भएन भने तपाईँले डिस्टर्बै गर्नुहुन्न सङ्गति। शिखा लब खोरोलो राबा लाखा हरि बेहे लिबाह। अन्य भाषा तपाईँको आफ्नो भाषा बन्छ र जब तपाईँ बोल्नुहुन्छ भूतहरू भाग्छन्। यसको मतलब यो होइन कि अन्य भाषा बोल्दै हुनुहुन्छ तपाईँ उफ्रिनै पर्छ, डिस्टर्ब गर्नै पर्छ आफ्नो वरिपरि बसेको मान्छेलाई। कतिले त हान्छन् आफ्नो छेउछेउमा बसेकोलाई, ममा पवित्र आत्मा आउनुभयो, ए, एक दुई पर्छ खान्छ छेउछेउमा बसेकोले। म तपाईँलाई सिकाउँदैछु एक साँचो अगुवा भएको भएर, असल गोठालो भएको भएर। पवित्र आत्मा जब सुरुमा आउनुहुन्छ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न, किनकि तपाईँलाई थाहा छैन कसरी गर्ने हो। तर केही समयपछि तपाईँले थाहा पाउनुहुन्छ। केही समयपछि तपाईँले अन्य भाषा बोल्ने बेलामा तपाईँले जोडले बोल्ने हो कि सुस्त बोल्ने हो कि, जब पवित्र आत्माको शक्ति तपाईँमा ओर्लिआउँछ त्यो शक्ति आएको बेलामा तपाईँ स्थिर खडा हुने हो कि होइन? तपाईँलाई के लाग्छ, मैले रोगीहरूलाई प्रार्थना गर्दाखेरि ममा शक्ति आउन्न, अभिषेक आउन्न? मैले जब रोगीहरूलाई प्रार्थना गर्छु मेरो शरीरमा अभिषेक त्यो ज्याकेट हुन्छ नि, ब्ल्याङ्केट आए जस्तै आउँछ यसरी गरेर मलाई ओढ्छ त्यसले। जब परमेश्वरको आत्मा हुनुहुन्छ हामीले सुरु सुरुमा कन्ट्रोल गर्न सक्दैनौँ हो, कन्ट्रोल गर्न चाहे पनि हामीलाई थाहा हुन्न कसरी गर्ने हो, तर केही समयपछि कन्ट्रोल हुन्छ त्यो। जब मैले अघि नै भन्दै थिएँ, बिमारी प्रार्थना गर्ने बेलामा मेरो शरीरमा शक्ति आउँछ, सामर्थ्य शक्ति आउँछ, यस्तो पावरफुल, यस्तो कपडा लाए जस्तो, कपडा ओढे जस्तो यस्तो शक्तिले ओढ्छ मलाई। अनि त्यति बेला म न उफ्रिन्छु, न हल्ला गर्छु, न खस्छु हो। अब शक्ति मेरो शरीरमा आयो, बिमारीलाई प्रार्थना गर्ने, अब म आफै खसेँ यतातिर, कसले प्रार्थना गर्छ बिमारीलाई? शक्ति आयो वचन बोल्दा बोल्दै, अनि म लोटेँ, हल्लिन थालेँ, गर्न थालेँ, डुक बाइकको आवाज निकाल्न थालेँ मुखबाट। पवित्र आत्मा जब बप्तिस्मा हामीसँग हुन्छ, पवित्र आत्माको सुरु सुरुमा केही हप्तासम्म र मान्यौ कति व्यक्तिहरूलाई एक महिनासम्म उसले कन्ट्रोल गर्दैन, तर उसले सिक्छ पछि। पवित्र आत्मा आउनुभयो, अब म अन्य भाषा बोल्दाखेरि जोडले बोलौँ कि सुस्त बोलौँ, मेरो हातमा हुन्छ त्यो। मलाई अन्य भाषा बोल्न छ, म जोडले बोलौँ कि सुस्त बोलौँ, मेरो हातमा हुन्छ। पवित्र आत्मा आउनुभयो मेरो शरीरमा, मैले शक्ति महसुस गरेँ, म हल्लम कि नहल्लम मेरो हातमा हुन्छ त्यो। म हल्लिने हो कि नहल्लिने हो मेरो हातमा हुन्छ। बाइबलमा लेखेको छ अगमवक्ताको आत्मा अगमवक्ताको आत्मा हुन्छ। जुन जुन आत्मा मान्छेहरूलाई परमेश्वरले हालिदिनुहुन्छ नि, आफ्नो पवित्र आत्माले आफ्नो आत्मा मान्छेहरूमा थोरै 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 जुन हाल्नुहुन्छ, त्यो सबै मान्छेहरूको आफ्नै आफ्नै आत्मा दिइदिनुहुन्छ। कि जब शक्ति महसुस गर्छौ आराधना गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै, जब आत्माले तिमीलाई भर्नुहुन्छ, जब सामर्थ्य महसुस गर्छौ र जब अन्य भाषा बोल्न चाहन्छौ तिमी, त्यति बेला तिमी जोडले बोल्ने हो कि सुस्त बोल्ने हो कि त्यति बेला हल्लिने हो कि नहल्लिने हो, तिम्रो हातमा छ। मेरो कन्ट्रोलै हुन्न, मेरो कति खतरा शक्ति आउँछ, तपाईँलाई के थाहा, तपाईँको पो त्यस्तो शक्ति आउनु होला। केटी जस्तो आवाज निस्केको छ मेरो? हँ? दिदीबहिनीहरूले बढी यस्तो गर्छन् दाजुभाइहरूले भन्दा। तपाईँलाई पो त्यस्तो शक्ति आउन्न, त्यही भएर तपाईँ हल्लिन्न, हामीलाई त बहुत खतरा शक्ति आउँछ, तपाईँले के थाहा कति खतरा शक्ति आउँछ? हल्लिन्छौँ हामी त खतरा शक्ति आएर। त्यो केही होइन, थाहा छ तपाईँलाई? तपाईँले चाहे पर कन्ट्रोल, जो व्यक्तिले कन्ट्रोल गर्दैन त्योसँग पवित्र आत्माको सङ्गति कम हुन्छ। पवित्र आत्माको सङ्गति भनेको थाहा छ के हो? सङ्गति भनेको यस्तै हो, जुन हामी बसेछौँ नि, तिमी र म बिच सङ्गति हुँदैछ अहिले, तिमी पनि बसेछौ, म पनि बसेछु, आफ्नो आफ्नो शरीरमा आफ्नो आफ्नो स्वभावमा कन्ट्रोल छ हामी र बोल्छौँ, बोलीचाली हुन्छ, त्यो हो सङ्गति। सङ्गति भनेको रिलेसनसिप राखे जस्तो हो। सङ्गति भनेको बस सङ्गति हो। पवित्र आत्मा आउनुभयो, तपाईँलाई शक्ति आयो र त्यो शक्ति आएको बेलामा तपाईँ एकदम कन्ट्रोल गरेर आराधना गर्नुहुन्छ। पवित्र आत्मा आउनु, तपाईँको आराधनामा पवित्र आत्मा आउनुभयो कि चल त आराधना गर्दैछस्, म पनि तसँग मिलेर आराधना गर्छु, गरौँ। अनि मान्छेलाई मिलेर आराधना गर्नको लागि पवित्र आत्मा आउनुहुन्छ, त्यो फेरि आराधना नगरेर कन्ट्रोल गरे पो आराधना गर्न सकिन्छ। बुझिन्छ मेरो कुरा? पवित्र आत्मा जब आउनुहुन्छ, तिमीले आराधना गर्दैछौ भने तिमीसँगै आराधना गर्न आएको उहाँ, तिमीले प्रार्थना गर्दैछौ भने तिमी भित्रबाट प्रार्थना गरिदिन आएको, तिमीले बाइबल पढ्दैछौ भने तिमीसँगै बाइबल पढ्न आएको। पवित्र आत्माले जब भर्नुहुन्छ तिमीलाई, अनि त्यति बेला तिमीहरूले गर्ने के हो, हामीले गर्ने के हो? हामीले कन्ट्रोल गर्ने हो आफ्नो शरीरलाई, आफ्नो स्वभावलाई, आफ्नो सबै कुराहरूलाई कन्ट्रोल गरेर उहाँलाई राज्य गर्न दिने हो। उहाँलाई कसरी राज्य गर्न दिने हो? मिलेर हिँड्ने हो कि पाइला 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 मिलेर बाइबल पढ्ने हो, मिलेर आराधना गर्ने हो, मिलेर बाइबल पढ्ने हो, मिलेर प्रार्थना गर्ने हो, कन्ट्रोल गर्ने हो शरीरमा। सुन्दैछौ मेरो कुरा? अहिले म वचन बोल्दा बोल्दै मैले परमेश्वरको शक्ति सामर्थ्य यस समय महसुस गर्दैछु। कोही दुष्ट आत्मा प्रकट भयो भने त्यसको खुट्टा काटेर फालिदिन्छु मैले, जुन शक्ति अहिले महसुस गर्दैछु। तर म हल्लै छैन है, मजाले हिँडेछु हेर, नर्मल, कसैलाई थाहा पनि हुन्न कि मैले शक्ति महसुस गर्दैछु। किन अरूलाई देखाउनु पर्यो कि मैले शक्ति महसुस गरेछु? अरूलाई त्यति बेला देखाउने हो कि मसँग परमेश्वरको शक्ति छ, जब त्यो रोगी छ मैले हात राख्दै निको भयो, त्यसले थाहा पाइहाल्यो नि मसँग शक्ति छ। म हल्लिनै पर्दैन, उफ्रिनै पर्दैन, लोट्नै पर्दैन। जो व्यक्ति हल्लिन्छ, उफ्रिन्छ, लोट्छ, धेरै शक्ति आएको बेलामा त्यसले त्यसलाई उपभोग गर्ने हो, प्रयोग गर्ने हो। शक्ति आएको बेलामा तपाईँले आराधना गर्ने हो, त्यही शक्तिलाई प्रयोग गरेर। शक्ति आएको बेलामा त्यही शक्तिलाई प्रयोग गरेर बाइबल पढ्ने हो। शक्ति आएको बेलामा त्यही शक्तिलाई प्रयोग गरेर प्रार्थना गर्ने हो। अनि त्यसलाई प्रयोगै गर्नुहुन्न तपाईँले, आफ्नो शरीरमा छोडिदिनुहुन्छ यत्तिकै, अनि तपाईँको शरीरहरू हल्लिन्छ, के के हुन्छ। बुझिन्छ मेरो कुरा? कहिले कहिले परमेश्वरको अद्भुत सामर्थ्य आउँछ। बाइबलमा के लेखेको छ? मेरो कुरा सुन्नु। बाइबलमा यस्तो लेखेको छ, यूहन्ना अगमवक्ता थिए, येशू प्रकट हुनुभयो पत्मुस टापुमा।
येशू प्रकट हुँदाखेरि बाइबलमा लेखेको छ, उहाँलाई देख्ने बित्तिकै उहाँ यति ज्योति र महिमाको साथ प्रकट हुनुभयो, उहाँलाई देख्ने बित्तिकै त्यो आफ्नो के भनेर लेखेको छ, त्यो खोइ कसरी खुलेर लेखेको छ, तर इङ्ग्लिस बाइबलमा पढ्दाखेरि त्यो आफ्नो मुख लुकाउनको लागि लोट्छ भुइँमा। अब उहाँलाई म हेर्दैन, उहाँको महिमा अद्भुत छ, म उभिनै सक्दैन उहाँको महिमा अगाडि, यस्तो पवित्र हुनुहुन्छ, म नाश हुन्छु। अनि आफ्नो उत्तानो लोटेको भन्छ त्यसलाई, के भन्छ, यसो मुख अगाडि पऱ्यो भए उत्तानो भन्छ कि मुख खानो, अगाडि अगाडि पल्टिन्छ त्यो, यसलाई देख्ने बित्तिकै पल्टिन्छ। यति सामर्थ्यमा यसो आउनुभयो, त्यो पल्टियो। मैले बुझ्छु त्यो कुरा। यसुले जब आफ्नो जीवनबाट सामर्थ खनाउनुहुन्छ, तिमी प्रार्थनामा हुन्छौ, बाइबल पढ्नुमा हुन्छौ, तिमी पल्टिन्छौ स्वाट्ट, ठिक छ, तर त्यो सधैँ हुँदैन। सुन्दै हुनुहुन्छ मेरो कुरा? म तपाईँलाई पवित्र आत्मासँगको सङ्गतिको बारेमा सिकाएँ भने तपाईँहरूले येशूलाई बहुत नजिकबाट चिन्नुहुन्छ। वचनमा के लेखेको छ? येशूलाई प्रेम गर्न पवित्र आत्माले सिकाउनुहुन्छ। रोमी 5:5 लेखेको छ, पवित्र आत्माले प्रेम खनाउनुहुन्छ र तपाईँले प्रेम गर्ने हो परमेश्वरलाई। पावलले आफ्नो पत्रहरूमा लेखेछन् कि पवित्र आत्माले कसरी प्रार्थना गर्ने हो भन्ने हामी जान्दैनौँ, त्यही भएर पवित्र आत्माले हामी भित्रबाट प्रार्थना गरिदिनुहुन्छ। बुझ्दैछौ? पवित्र आत्माको सङ्गति भनेको जब पवित्र आत्मा हुनुहुन्छ, तिमी र पवित्र आत्मा बिचको सङ्गति हुने हो, तिमीहरूले देखाउने होइन त्यो। बुझिन्छ? अहिले मैले तिमीलाई वचन प्रचार गर्दैछु, मसँग पवित्र आत्माको सङ्गति हुँदैछ मेरो आत्मामा। पवित्र आत्माले भरिनु भनेको के हो? पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको स्पर्श र पवित्र आत्मा हाम्रो जीवनमा हुनु भनेको त्यो तिनवटा कुरा हुनु भनेको के हो? तिमी पृथ्वीमा हुँदा पनि तिमीले स्वर्ग चाखिराखेको हुन्छौ, टेस्ट पाइराखेको हुन्छौ, हिँड्दा हिँड्दै पनि, बाइक चलाउँदा चलाउँदा पनि, कतै यात्रामा हुँदा पनि आत्मामा त्यो टेस्ट आइराखेको हुन्छ। तिमीले पिउराखेको, सिंहासनबाट बगेको त्यो पानी पिइराखेको हुन्छ तिम्रो आत्माले। त्यो पवित्र आत्माको बप्तिस्माको सबभन्दा ठुलो फाइदा। बुझ्दैछौ मेरो कुरा? कतिले सुन्दैछ? अब मेरो कुरा सुन्नु है त, यो ध्यान दिएर है। त्यही भएर जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, हामी शरीरमा कन्ट्रोल हुन्न, ठिक छ। हामी बोल्दाखेरि जोडले बोल्ने हो, सुस्त बोल्ने हो, हामीले दिमागले सोच्दैनौँ त्यति बेला। हाम्रो शरीर एकदम शक्ति आयो र काम्न थाल्यो, हामी फेरि छोडिदियौँ, काम्न थाल्यो। तर केही समयपछि तपाईँले चाहनुभयो भने त्यो बन्द हुन्छ। तपाईँको शरीरमा शक्ति आयो, तपाईँ थपक्क बस्नुहुन्छ त्यत्तिकै। मैले इक्जाम्स लेख्थेँ 12को, अन्य भाषा बोल्दै लेख्थेँ, एकदम पवित्र आत्मा। तपाईँलाई थाहा छ, छुट्टा छुट्टै व्यक्तिलाई पवित्र आत्माले छुट्टा छुट्टै अनुभव दिनुहुन्छ, यस्तै हुनुपर्छ भन्ने त होइन। तर उहाँले जो मलाई छुट्टै अनुभव दिनुहुन्छ, जब म अन्य भाषा बोलेको पवित्र आत्मा चाहनुहुन्छ, मेरो फेसमा र मुखमा, मुखभित्र र फेसमा मैले आगो महसुस गर्छु। अद्भुत, क्या राम्रो। अनि मैले त्यो इक्जाम्स लेख्दा पनि हुन्थ्यो त्यो मेरो इक्जाम लेख्ने बेलामा। अनि एउटा बेन्चमा दुईजना एक एकजना बसिन्थ्यो, म मजाले बसेर अन्य भाषा बोल्दै रिबा लाहा खोरो लो राबा लाखा भन्दै लेख्दै गर्थेँ, सुस्त सुस्त बोल्थेँ। अब अरू कोही विश्वासी एकदम भावुक भएको भए, भावुकवाला विश्वासी कस्तोवाला भन्नाले इमोसन कि एकदम इमोसनल विश्वासी, बेन्चमा उफ्रिन्थ्यो त्यहीँ। मैले भन्न खोजेको के हो, बाइबलमा पावलले भन्छन् पवित्र आत्मा गोलमालको परमेश्वर हुनुहुन्न। अब मेरो कुरा सुन्नु, यस्तो यस्तो चर्च छ नि जुन बेप्टिस्ट चर्च, अनि आजकल त बेप्टिस्ट चर्चले पनि पवित्र आत्माको काम मान्छ, प्रेसबिटेरियन चर्च, यस्तो यस्तो चर्च छ जसले पवित्र आत्माको काममा त्यति फोकस दिन्न। किन भन्छ? तिनीहरूले भन्छन् ए गोलमाल हुन्छ उहाँहरूको सङ्गतिमा। अनि मैले बुझेँ केलाई यिनीहरूले गोलमाल भन्छन्, पवित्र आत्माको सङ्गतिले कसरी गोलमाल ल्याउँछ, यिनीहरूले किन भन्छन् यस्तो। तिनीहरूले अनि मैले सोधेँ, बुझेँ। अनि जब मैले मन लगाएर खोजेँ किन तिनीहरूले यसलाई गोलमाल भन्छन्, पवित्र आत्माले भरिएको चर्च तपाईँ जानुपर्छ, राम्रो आराधना हुन्न त्यहाँ। क्वायर टिमले रातभरि प्रार्थना गरेर बिचरा गीत लेखेर गीत तयार गरेर आएको हुन्छ, गीत गाउन पाएको छैन, उफ्रियो सबै, साउन्डको आवाज सुनेको छैन, मान्छेहरू कराएको कराई, अनि गोलमाल। हो, साँच्चैको गोलमाल हुन्छ। आत्माले भरिएको मान्छे आत्मालाई कन्ट्रोल गर्न जाने भने त्यसले गोलमाल गरिदिन्छ सङ्गति। भनेको जुन प्रेसबिटेरियनहरूले आत्माको काम नपार्ने उहाँहरू चर्चहरू जो हुनुहुन्छ उहाँहरूले भनेको केही हदसम्म ठिक हो, तर पवित्र आत्माले गोलमाल ल्याउने होइन, मान्छेले ल्याउने हो। पवित्र आत्मा त बाइबलमा के छ, शान्तिको आत्मा हुनुहुन्छ उहाँ, एकताको आत्मा हुनुहुन्छ उहाँ। एकता र शान्तिको आत्मा पवित्र आत्मा भए पनि मान्छेहरूले आफूले गए बिगारेको। त्यही भएर मैले अनुमति दिन्न हाम्रो सङ्गतिहरूमा। त्यस्तो पवित्र आत्मा अद्भुत भरिदिनुहुन्छ मलाई, अद्भुत। मैले दर्शन स्वर्गदूत देख्न थाल्छु, म लोट्दैन, तर स्वर्गदूत देख्न थाल्छु, म उफ्रिन्न। नामहरू देख्न थाल्छु आत्मामा। परमेश्वर हुनुहुन्छ पत्थरी गायब गर्दैछु, परमेश्वर हुनुहुन्छ यो रोग निको पार्दैछु, परमेश्वरले भन्नुहुन्छ जिउँदो पानीको खोलाले अस्तिको हप्ता अस्तिको हप्ता थियो कि त्योभन्दा पहिलाको हप्ता थियो, त्यो हप्तामा मैले के देखेको थिएँ, मैले हृदय देखेको थिएँ आत्मामा, यो हाम्रो हृदय, धेरै मान्छेहरूको हृदय, अनि जिउँदो पानीको खोला बग्दै थियो, त्यो हृदय छुँदै थियो, पानीले धुँदै थियो। मैले आत्मामा देख्दै थिएँ, म उफ्रिँदैन, न कराएको थिएँ न केही गरेको थिएँ, थपक्क यत्तिकै आराधना गर्दा गर्दै भन्दै थिएँ मैले यो देख्दैछु, मैले त्यो देख्दैछु। त्यो पवित्र आत्माको सङ्गति हो। अनि यस्तो सङ्गतिमा भन्छन् मान्छेले यो गोलमाल होइन, राम्रो हो यो। तर अब मैले देखेँ, मैले देख्दैछु, ब्रुङ ब्रुङ ब्रुङ, मैले हृदय देख्दैछु, महाकसम साँच्चैको क्या खतरा जिउँदो पानीको खोलाहरूले हृदय धुँदैछ, ब्रुङ ब्रुङ बडा बडा बडा। त्यो गोलमाल हो। मान्छेले परमेश्वरको, अब मेरो कुरा सुन्नु ध्यान दिएर है, यो सुन्दै हुनुहुन्छ मेरो कुरा ध्यान दिएर तपाईँले त्यो मान्छेलाई सोध्नु जो मान्छेले आफ्नो शरीरमा कन्ट्रोल गर्नुहुन्न पवित्र आत्माको आएको बेलामा, उहाँहरूले आवाज पनि छुट्याउन सक्दैनन् पवित्र आत्माको। तर पवित्र आत्मा हुनुहुन्छ, बप्तिस्मा पनि पाए, तर आवाज छुट्याउन सक्दैनन्। किन थाहा छ? बाइबलमा के लेखेको छ? परमेश्वर जब एलिया एउटा डाँडामा गएर बसेथे, तिनलाई मान्छेले मार्न चाहँदाखेरि डाँडामा लुकेर बसेथे प्रार्थना गर्दै, अनि त्यो डाँडै हल्लियो, भूकम्प आयो। तर तिनले भने, ऐ भूकम्प आयो, परमेश्वर हुनुहुन्छ क्या भूकम्पमा? परमेश्वर आउँदाखेरि भूकम्प पनि आउँछ, थाहा छ? उस सिनै पर्वतमा परमेश्वर ओर्ली आउँदाखेरि भूकम्प आयो, सिनै पर्वतै हल्लियो। तिनले भने, ऐ भूकम्प आयो, परमेश्वर हुनुहुन्छ क्या भूकम्पमा? अनि हेर्छ, तर परमेश्वर, बाइबलमा लेखेको छ भूकम्प आयो तर भूकम्पमा परमेश्वर हुनुहुन्थेन। तर अनि त्यसपछि फेरि आगो आउँछ, अनि आगो आएको बेलामा त्यसले भन्छ, ओहो आगोमा हुनुहुन्छ होला परमेश्वर। अनि आगोमा हेर्छ त्यसले, आगो आउँछ, पावरफुल आगो, अनि भन्छ आई आगोमा पनि परमेश्वर हुनुहुन्न। अनि फेरि आधी बेरी आउँछ, बतास खुब जोडले आउँछ बतास, अनि त्यसले भन्छ बतासमा हुनुहुन्छ क्या परमेश्वर? अनि बतासमा पनि परमेश्वर हुनुहुन्न। अनि लास्टमा यत्तिकै थपक्क बसेको बेलामा, कुल भएको बेलामा सुस्केरा आउँछ। सुस्केरा भनेको मधुरो आवाज आउँछ। अनि वचन के लेख्छ? सुस्केरामा परमेश्वर हुनुहुन्थ्यो, सुस्केरामा परमेश्वर हुनुहुन्थ्यो। र परमेश्वरले बोल्न थाल्नुभयो र भन्नुभयो, यहाँ के गर्दैछस् तैँले? अर्को ठाउँमा जा, यहाँ लुकेर नबस, त लुक्न पर्दैन, म तँलाई अग्निमय रथहरू पठाउँछु र त स्वर्ग जाने हो, मर्न पर्दैन, त जिउँदै स्वर्ग जान्छ त्यो मान्छे। सुस्केरामा परमेश्वर हुनुहुन्थ्यो भनेको थाहा छ के हो? सुस्केरा भनेको तपाईँ कुल हुनुहुन्छ, एकदम राम्रोसँग आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ, तपाईँ आराधना गर्दै हुनुहुन्छ, अनि मधुरो तरिकाले आउँछ परमेश्वरको आवाज। तपाईँले आफ्नो शरीरमा कन्ट्रोल गर्नु भएन परमेश्वरसँगको सङ्गति। सुरु सुरुमा मसँग पनि त्यस्तै हुन्थ्यो, मैले कन्ट्रोल गर्न सक्थेन। केही हप्ता परमेश्वरको सामर्थ्य आउँदाखेरि काम थियो, शरीरहरू अद्भुत करेन्ट लागे जस्तै, म फ्री छोडिदिन्थेँ शरीरलाई। अनि पछि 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 बुझ्दै गएँ। बाइबलमा के लेखेको छ मेरो कुरा सुन्नु। बाइबलमा लेखेको छ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तिमीहरूसँग सदा सर्वदा रहोस्। पवित्र आत्माको सङ्गति भनेको के हो? उहाँ आउनुभयो, तिमीलाई हल्लाउन आउनुहुन्न, उहाँ सङ्गति गर्न आएको। बाइबल पढ्दैछस्, म पनि आएँ, त सँगै पढ्छु बाइबल। चल तैँले यो बुझेनस् नि गएको वर्ष पढ्दाखेरि, यो वर्ष यो पढ्दैछस्, आज म तँलाई बुझाइदिन्छु यो। तिमीले प्रार्थना गर्दैछौ, तिम्रो प्रार्थनाको उत्तर आएन, पवित्र आत्मा आउनुभयो, भर्नुभयो तिम्रो हृदयलाई, भन्नुभयो चल त्यही विषयमा तैँले एक वर्षदेखि प्रार्थना गर्दैछस्, आज म त भित्रबाट प्रार्थना गरिदिन्छु, मिलेर गरौँ। सङ्गति भनेको मिलेर गर्ने हो के? तिमी म वचन बोल्दैछु, उहाँ म मेरो शरीरमा मेरो जीवन उहाँले लिनुभयो, मेरो जिब्रो उहाँले लिनुभयो, उहाँ वचन बोल्न हुनुहुन्छ, भन्नुहुन्छ उमेश वचन बोल्दैछस्, चल मिलेर बोलौँ वचन, येशूको महिमा गरौँ मिलेर। म बाइबल पढ्छु भन्नुहुन्छ, मिलेर बाइबल पढौँ। तपाईँसँग पनि त्यही गर्न आउने हो, हल्लाउन, उफ्राउन, कराउन होइन। बुझिन्छ मेरो कुरा? कतिलाई पक्का मन परेछैन यो वचन, तर मलाई केही पनि हुन्न। उनीहरूलाई लाग्छ हामी त्यो चर्चको पास्टरलाई गाली गऱ्यौँ डराए, म दिन नआउनु त्यस्तो बकवास लिएर डर, त्यही पनि मान्छेसँग धुलो हो मान्छेहरू, हो कि नै? एक दिन मरेर जान्छौ तिमीहरू म जस्तै। म किन डराम मान्छेहरूसँग? यो वचन जुन यसरी बोल्न पठाएको खुलेर बोल्ने हो। म त उफ्रिने हो, जसरी नै उफ्रिने हो, त्यसो भए उफ्र, मेरो केही पनि फरक पर्दैन, आफ्नो जीवन हो, तिमीले सम्हाल, जे गर्ने हो। म परमेश्वरको दास हो, मेरो बोल्ने कर्तव्य हो, जे राम्रो हो असल हो मैले सिकाइदिएँ, ठिक छ? तपाईँहरूभन्दा 100% लेखेर परमेश्वरलाई नै सोध्नु, तपाईँहरूभन्दा धेरै सामर्थ्य उहाँले ममा खानुहुन्छ, तर म उफ्रिनु है। तपाईँमा अर्कै सामर्थ्य हुन्छ होला, हामीमा अर्कै। ल मैले बुझेँ, अर्कै हुन्छ होला, ठिक छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? पवित्र आत्माले बुझ्दैछौ? त्यही भएर जसले पवित्र आत्माको बारेमा सिक्छ नि, त्यो व्यक्ति राम्रो प्रार्थना गर्ने व्यक्ति हुन्छ, वरदानहरू हुन्छ त्यसको जीवनमा, बुझिन्छ?
ध्यान दिएर सुन, यो बाइबलमा लेखेको छ कसरी पावलले भन्छन् कसरी प्रार्थना गर्ने हो हामी जान्दैनौँ, तर पवित्र आत्माले हामी भित्रबाट मध्यस्थी गरिदिनुहुन्छ। भनेको हाम्रो र परमेश्वरको बिचमा पवित्र आत्मा आएर हाम्रो हृदयबाट उहाँले पुकार दिनुहुन्छ। जसलाई पवित्र आत्मासँगको सङ्गतिको बारेमा राम्रो थाहा हुन्छ नि, त्यसको हरेक प्रार्थनाले उत्तर लिएर आउँछ, हरेक प्रार्थनाले। किनकि अब त्यसलाई थाहा छ कि पवित्र आत्माले म भित्रबाट प्रार्थना गरिदिने र पवित्र आत्मासँग मैले सङ्गति गरेँ भने उहाँले म भित्रबाट प्रार्थना गरिदिनुहुन्छ र चमत्कार हुन्छ। जब मान्छेहरू चर्च आउँछन्, आराधना हुन्छ, अनि आराधना भएको बेलामा तिनीहरूको हृदय फुट्छ प्रेमले, है त, सुन्दर तरिकाले हृदय फुट्छ, टुट्छ। सुन्दर खालको टुटेको भनेको मैले त्यो ब्रेकअप भएर आउँछ अनि हृदय टुटेको हुन्छ त्यस्तो भनेको होइन कि त्यसको ब्रेकअप भयो त्योसँग अनि हृदय टुटेर चर्च आउँछ, होइन, त्यस्तो भनेको होइन। जब आराधनामा हामी हुन्छौँ, पवित्र आत्मा आउनुहुन्छ र हृदय उहाँले तोड्नुहुन्छ सुन्दर तरिकाले। हामीलाई थाहा हुन्छ हृदय टुट्यो, तर सुन्दर तरिकाले टुट्यो, मिठो तरिकाले। अनि जब त्यो मिठास तरिकाले हृदय टुट्छ अनि हामी जब पुकार्छौँ उहाँलाई, अनि यहाँबाट आत्माबाटै सिधै प्रार्थना बग्छ, मुखबाट होइन, यहाँबाट प्रार्थना बग्छ अनि आँसु निस्किन थाल्छ। सबैसँग भन्छ यो, मलाई थाहा छ, मसँग सधैँ हुन्छ यो। यो बहुत राम्रो कुरा हो, सधैँ सधैँ एभ्री डे, मैले मजाक गरेको होइन। अनि जब यहाँबाट हृदय फुट्छ नि, यहाँबाट प्रार्थना निस्किन्छ अनि आँसु बग्न थाल्छ। त्यो भनेको पवित्र आत्माले प्रार्थना गरिदिएको हामी भित्रबाट, पवित्र आत्माले पुकार दिनुभएको हामी भित्रबाट, बुझिन्छ? त्यही भएर आज मैले राम्रोसँग पवित्र आत्माको सङ्गतिको बारेमा तिमीलाई सिकाउन सकेँ भने तिमीहरूको प्रार्थना धेरै राम्रो हुन्छ, अद्भुत हुन्छ। अब मेरो कुरा सुन्नु, पहिला म बप्तिस्माको बारेमा सिकाउँछु र के हो खास त्यो पवित्र आत्माको बप्तिस्मा, है त। पानीको बप्तिस्मा भनेको होइन, पवित्र आत्माको बप्तिस्मा जुन येशूले दिनुहुन्छ। सुनिन्छ? पवित्र आत्माको बप्तिस्मा भनेको ध्यान दिएर है,